खरसाङमा युवा मोर्चाको संगठनात्मक सभा सम्पन्न। गोर्खाल्याण्डको लक्ष्यमा युवा एकजुट रहने घोषणा। गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठन गोर्खा युवा मोर्चा खरसाङ महकुमा समितिको संगठनात्मक सभा खरसाङको एक होटलमा भव्य रूपमा सम्पन्न भएको छ। सभाको अध्यक्षता समितिका सभापति सत्यवान छेत्रीले गरेका थिए भने सञ्चालन सचिव अरुण थापाले गरेका थिए। सभामा खरसाङ महकुमा अन्तर्गत 8वटा समष्टिका प्रतिनिधिहरूको सक्रिय सहभागिता रहेको थियो। विभिन्न नेताले संगठनात्मक सुदृढीकरण र आगामी कार्यक्रमबारे धारणा राखेका थिए। सभापछि सञ्चारकर्मीसँग बोल्दै सभापति सत्यवान छेत्रीले वर्तमान सरकारप्रति आशा व्यक्त गर्दै गोर्खाल्याण्डको लक्ष्यका लागि युवाहरू पूर्ण रूपमा तयार रहेको बताएका छन्। उनले पार्टी अध्यक्ष विमल गुरुङ विरुद्ध हुने टिप्पणीप्रति पनि प्रतिक्रिया जनाएका छन्।
त्यो साङ्लीले मान्छु भनेको कुराहरू बिर्सिनु पर्यो। यो कुराहरू हामीले पनि बिर्सिन्छौँ, होस गर्नु होला। र कसैसँग हामी डराउनेवाला चाहिँ छैनौँ। म र तपाईँलाई एउटा कुरा पनि जानकारी गराउन चाहन्छु। हामी जतिजना पनि जेल पऱ्यौँ, जेलबाट आयौँ, हामीले विमल गुरुङको लागि आन्दोलन गरेको पनि होइन र जेल परेको पनि होइन है। गोर्खाल्याण्ड आमाको लागि गरेको हो। र युवा वर्ग चाहिँ आज पनि, आजको सभामा पनि यस्तै नै पारित भयो कि जबसम्म गोर्खाल्याण्ड हुँदैन तबसम्म चाहिँ युवा मोर्चा चाहिँ, युवा वर्ग, खरसाङ युवा मोर्चा चाहिँ यत्तिकै नै बस्ने, आन्दोलनरहित नै बस्ने। आन्दोलनरहित भन्दा त्यो काटमा इत्यादि कुरा हामी जान्दैनौँ पनि, गरेका पनि छौँ, त्यस्तो कुरा होइन। तर हामीले लड्नुपर्ने जग्गामा चाहिँ हामी लडेका हुन्छौँ। र साथसाथै जुन प्रकारले बीजेपी सरकार बनियो त्यसमा समग्र युवा मोर्चा खरसाङ महकुमा समितिको तर्फबाट समग्र जनतालाई, खरसाङका जनतालाई धन्यवाद दिन चाहन्छौँ। साथसाथै अब धन्यवाद दिने भोलिको दिन हाम्रो एमएलए सरले दिनुहुन्छ होला, खरसाङमा निक्लेर उहाँले पनि दिनुहुन्छ होला, उहाँ पनि केस खानुभएको मान्छे उहाँले धन्यवाद दिनुहुन्छ होला। त्यति बेला धन्यवाद दिने कुरा अलग हो। तर गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको तर्फबाट चाहिँ आज यसबाट प्रेस माध्यम नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जुन तपाईँले गोर्खा जनमुक्ति मोर्चा, गोरा मोमो, साथसाथै अन्य अन्य पार्टीहरू साथै बीजेपीलाई विश्वास गरेर फेरि गोर्खालाई, गोर्खाको आवाजलाई यहाँ बुलन्द राख्नु भएको छ। त्यसमा तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
विशेष गरी अब भन्नुपर्दाखेरि प्रत्येक समष्टिमा नै युवा मोर्चा गठन भइरहेको छ, युवा मोर्चा भइरहेको पनि छ। र युवा मोर्चाले के काम गर्दैछ भन्दाखेरि चाहिँ युवा मोर्चा चाहिँ तपाईँहरूले 2017देखि यता चाहिँ लेबर बनाउनु भएको छ, बलुवा चाल्ने मात्रै जान्दछ हाम्रो युवा मोर्चाले। किनभने कामै खरसाङ दार्जिलिङमा त्यति बेसी भएकोले गर्दाखेरि बलुवा चाल्ने लेबर काम गरेर थियौँ। बलुवा चाल्नेमा हामी चाल्दैछौँ, चालेर कसलाई चाहिँ अगाडि राख्नुपर्ने, कुन चाहिँ प्लास्टरमा काम लाग्ने, कुन चाहिँ काम नलाग्ने भनेर त्यो काम, त्यस्तो काम पनि हुँदैछ। त्यो प्रकारले हामी गर्दैछौँ। अन्य पार्टीहरूले समग्र हिसाबले लिँदै पनि छ होला सायद, तर हामी गोर्खा जनमुक्ति मोर्चाले चाहिँ गोर्खालाई धोका हुनेलाई चाहिँ हामी दिनेलाई चाहिँ लिँदैनौँ र चाल्दैछौँ। युवा मोर्चालाई तपाईँहरूले 2017देखि आजसम्म चाहिँ यति राम्रो काम सिकाउँदा चाल्नु कसरी पर्छ भन्ने त्यो चाहिँ जानेको छु। युवा मोर्चाले यही चाल्दै लिँदैछ। यो भइरहेको छ, सङ्गठन दह्रोसँग अगाडि आइरहेको छ। अब जुन प्रकारले भन्नुभयो है डबल इन्जिनको सरकार, डबल इन्जिनको सरकार भन्ने बित्तिकै नै हामी डबल इन्जिनको सरकारमाथि पुरापुरी नै आशावादी छौँ। साथसाथमा धोका दिएमा हामीले के गर्नुपर्छ त्यसमा पनि तयार छौँ। त्यसमा पनि हामी एकदम युवावर्ग चाहिँ सचेत र तयार पनि छ है। किनभने कुनै प्रकारले हामीलाई धोका भयो भने र हामीलाई थाहा छ, कुनै हालतले पनि हामीलाई धोका हुँदैन नै होला, हुँदैन नै भन्ने आशा छ। यो हामी एकदमै उयो लिएर बसेको छौँ, खुसी छौँ कि हामीले पक्कै धोका पाउँदैनौँ। यो 6-7 महिनाभित्रमा हामी केही न केही हासिल गर्छौँ। तर अर्को कुरा पनि म तपाईँहरूलाई यहाँबाट स्पष्ट पार्दैछु नि, फेरि युवाको कुरा एउटा स्पष्ट पनि पार्छु नि, हामी त्यतिमा मात्रै पनि फेरि खुसी बस्ने पनि होइन है। फेरि हाम्रो आफ्नो मुद्दा छँदैछ, अलग राज्य गोर्खाल्याण्ड, त्यसको लागि जिउँछु बाँच्छु मर्छु भनेर भने त अघि नै जेल मलाई कसैले पठाएको होइन, म मेरो गोर्खाल्याण्ड आमाको लागि पसेको भनेपछि अझै पनि तयारै छौँ। यो चाहिँ युवावर्गबाट स्पष्ट रूपले तपाईँहरूलाई सुन्नुपर्छ। विशेष त गोर्खा भइसकेपछि पार्टीको कुरा आउँदैन, गोर्खा भइसकेपछि चाहना नै गोर्खाल्याण्ड हो, चाहना नै गोर्खाल्याण्ड हो। फेरि हाम्रो गोर्खाल्याण्ड चाहिँ यस्तो होइन कि भारतबाट छुट्टिन्छौँ भनेको होइन नि त हौ, हामी भारतभित्र मिसिन्छौँ भनेको। हिसाब किताबसँग कागजपत्रसँग हामीलाई गोर्खाहरू चाहिँ हाम्रो कान्छा छोरा चाहिँ गोर्खा पनि कान्छा छोरा हो भन भनेको मात्रै हो। त्यसले गर्दा हाम्रो त एकदमै चाहना नै हाम्रो गोर्खाल्याण्ड हो। हामी स्थायी राजनीतिक समाधानको माध्यमबाट कुनै हाम्रो नयाँ खुर्किला बनिन्छ होला भन्ने आशावादी छौँ।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.